प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेशमा अक्सिजन र शय्या अभावमा बिरामीलाई चरम सास्ती, प्रदेश सरकार सत्तासमीकरणको जोडघटाउमै व्यस्त। बाराको नारायणी अस्पतालमा कोरोना संक्रमित र अन्य बिरामीको एकै ठाउँमा उपचार, अस्पतालबाटै संक्रमण फैलिने जोखिम। स्रोतको आंकलन नै नगरी बजेट ल्याउँदा प्रदेश १ को बजेट असफल, 15 अर्ब अपुग भएपछि कार्यान्वयनमा जटिलता। र गण्डकीका मुख्यमन्त्री गुरुङले दिए पदबाट राजीनामा, लुम्बिनीमा मुख्यमन्त्री विरुद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक सिन्धुपाल्चोकका भूकम्प पीडितले बनाए मौलिक शैलीमा घर, यस सम्बन्धी प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमितको उपचार हुने ठाउँ हो रूपन्देही। रूपन्देहीका अस्पतालमै अक्सिजनको अभाव हुँदा बिरामीले सास्ती भोगेका छन्। सिकिस्त बिरामी अक्सिजन अभावमा छटपटिएका छन्, तर सरकार रमिते जस्तै भएको छ।
कोरोना विशेष अस्पताल सञ्चालन गरेको बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा आकस्मिक र फिभर क्लिनिक समेत संक्रमित बिरामीले भरिएको छ। आकस्मिक कक्षको भुइँ, बरन्डा र सिँढी मुनिका भागमा समेत बिरामी छन्। दैनिक 130 देखि 40 बिरामीको उपचार भइरहेको यस अस्पतालमा दैनिक 450 देखि 500 सिलिन्डर अक्सिजन आवश्यक पर्छ। तर अक्सिजन सप्लायर्सको जिम्मा पाएको बाँकेको एचओ सप्लायर्सले 100 देखि 160 सिलिन्डर मात्रै अक्सिजन दिएको छ। अक्सिजन नपाउँदा अस्पतालमा भर्ना भएका सिकिस्त बिरामीको छटपटी छ। आफन्तहरू अक्सिजनका लागि हारगुहार गरिरहेका छन्। यस्तो अत्यास लाग्दो अवस्थामा पनि अस्पतालका चिकित्सकहरू टुलु टुलु हेरेर बस्न बाध्य छन्।
सबै बिरामीलाई अक्सिजन लगाउनु परेको छ, त्यसले पनि भ्याउने अवस्था छैन। एउटा सप्लायर जुन बाँकीबाट आउने सप्लायरको क्षमताले पनि भ्याइराखेको छैन भने हामीले अरू कुराहरू अन्य विकल्पहरू पनि खोजिराखेका छौँ। अब व्यवस्थापन गर्न गाह्रो छ।
दैनिक 60 संक्रमितको उपचार भइरहेको भीम अस्पतालमा पनि अक्सिजन अभाव चर्किएको छ। सिकिस्त बिरामीले पनि अक्सिजन पाउन सकेका छैनन्। पाउनेलाई धीमा गतिमा मात्रै अक्सिजन दिइएको छ। कोही बिरामीका आफन्त आफै अक्सिजनको जोहो गरेका भेटिन्छन्। कोही बिरामी छटपटिएर मृत्युसँग संघर्ष गर्दैछन्। निजी क्षेत्रमा भैरहवाको युनिभर्सल मेडिकल कलेजमा 100 र क्रिम्सन अस्पताल मणिग्राममा 50 संक्रमितको उपचार भइरहेको छ। यी अस्पतालमा पनि अक्सिजन सकिँदा बिरामीले सास्ती भोगेका छन्।
60-70% अक्सिजनको मात्रा लिएर आउने बिरामी चाहिँ धेरै हुनुहुन्छ। भनेपछि अहिले कोभिडको बेसिकली चाहिँ निमोनिया लिएर हस्पिटल प्रेजेन्टेसन सबै धेरैको नै त्यस्तो भइरहेको छ अहिले चाहिँ। अब अहिले आएका बिरामीमध्ये चाहिँ अब हामीले यहाँ सबैलाई नै आएका 100% नै अक्सिजन दिनुपर्छ। हेरिकन 2-3 लिटरदेखि लिएर 15-16 लिटरसम्म पनि अक्सिजन दिएर राखेका छौँ।
अक्सिजन अभावले बिरामीको उपचार रोकिँदा पनि सत्ता समीकरणको दाउपेचमा लागेको प्रदेश सरकार रमिते जस्तै छ। रूपन्देही प्रशासन जिल्लामा रहेका 3वटा अक्सिजन उद्योगको सबै अक्सिजन अस्पतालमा ल्याउने प्रयासमा लागेको छ। त्यसका लागि ठूला उद्योगहरूमा रहेका 538 अक्सिजन सिलिन्डर संकलन गरेको छ। तर रूपन्देहीका अक्सिजन उद्योगले 24 घण्टामा 1050 सिलिन्डर अक्सिजन मात्रै भर्न सक्छन्, जुन आवश्यकता भन्दा 50% कम हो। अवस्था भयावह बन्दै गएकाले ती सिलिन्डर र अक्सिजनले मात्रै बिरामीको माग धान्न नसक्ने प्रशासनको भनाइ छ।
तीनटा कम्पनीले अहिले हामीसँग यति क्षमता छ, भर्ने क्षमता छ भनेर जुन सङ्ख्या पेश गर्नुभएको छ त्यो भनेको 1050, त्यो 1050ले पुग्ने देखिँदैन। के कम्पनीको क्यापासिटी बढाउनु पर्यो अथवा के अब अन्यबाट आयात गर्नु पर्यो।
रूपन्देहीमा पछिल्लो 4 दिनमा मात्रै कोरोना संक्रमणका कारण 42 जनाको मृत्यु भएको छ। त्यसमध्ये 15 जनाको अस्पतालमा उपचार खोज्दा खोज्दै मृत्यु भएको हो। संक्रमित घर, अस्पताल, सडक र एम्बुलेन्समा मृत्युसँग जुधिरहँदा उनीहरूको उपचारमा प्राणवायु समेत दिन नसक्नु भन्दा निरीहता के होला? कान्तिपुर समाचारका लागि भुवन पाण्डे र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कोभिड नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्न सरकार जति गम्भीर देखिन्छ, संक्रमितको उपचारमा उति नै बेवास्ता गरिरहेको छ।
संक्रमण फैलिन नदिन जिल्लामा निषेधाज्ञा लगाएको सरकारले भाइरसका संक्रमितको उपचारलाई व्यवस्थित नगर्दा संक्रमण झन्झन फैलिँदै गएको छ।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा अहिले रुघाखोकी, ज्वरो, टाइफाइड र झाडापखालाका बिरामीको चाप बढ्दो छ। यस्ता बिरामी कोरोना भाइरसको शङ्कास्पद संक्रमितको श्रेणीमा पर्छन्। भाइरस परीक्षण बिना बिरामी भर्ना गर्दा वार्डमा भाइरस सर्ने जति जोखिम छ, बिरामी भर्ना नगर्दा उपचारै नपाई बिरामीको ज्यान जाने जोखिम त्योभन्दा बढी छ। यस्तो अवस्थामा अस्पतालले बिरामीको एन्टिजिन परीक्षण गरी नेगेटिभ देखिएकालाई जेनरल वार्डमा भर्ना गर्दै आएको छ। तर जेनरल वार्डमा भर्ना भएका कतिपय बिरामीको PCR report पछि पोजिटिभ आउने गरेको पाइएको छ। कोभिड वार्डमा शय्याको अभावका कारण शय्या खाली नहुँदासम्म त्यस्ता बिरामीलाई जेनरल वार्डमै राखेर उपचार गर्नुपर्ने बाध्यता छ।
इन्फेक्टेड र नन इन्फेक्टेड केसहरू सँगै राखेर उपचार गर्नुपर्ने एउटा हाम्रो बाध्यता छ र यसरी सङ्क्रमितहरू फैलिन पनि सक्छ, तर यसको विकल्प पनि केही छैन। किनभने अब जबसम्म ऊ सङ्क्रमित पुष्टि हुँदैन उसलाई बाटोमा छोड्न मिलेन, कतै न कतै राखेर त उपचार गर्नै पर्यो। उपचार गरिरहेका छौँ, तर बिचमा रिपोर्ट पोजिटिभ आउँछ र बेड नपाएको कारणले गर्दा बेड नपाउन्जेलसम्म उसलाई तत्काल कहाँ राख्ने त भनेपछि त्यही बेडमा राखेर उपचार गर्नुपर्ने हुन आउँछ। यस्ता व्यवहारिक समस्याहरू धेरै छन्।
जेनरल वार्डबाट समयमै बिरामीलाई कोभिड वार्डमा सार्न नसक्दा त्यसको माध्यमबाट वार्डमा अन्य बिरामी संक्रमित हुने जति खतरा छ, त्योभन्दा बढी बिरामीका कुरुवा र आफन्तले संक्रमण सार्ने खतरा बढेको वार्ड इन्चार्जको भनाइ छ।
पेसेन्ट पार्टीसँग कस्तो हुन्छ भन्दाखेरि उहाँहरू घुम्ने डुल्ने चाहिँ धेरै गर्नुहुन्छ। पहिलेको कोभिडमा चाहिँ स्ट्रिक्ट रुल एन्ड रेगुलेसन थियो कि पेसेन्ट पार्टी अलाउड छैन भनेर, अनि त्यो एउटा प्रोटोकल हो कि हामीले इन्फेक्सनको रेट चाहिँ घटाउनलाई त्यो एउटा स्ट्यान्डर्ड प्रोटोकल हो। तर हामी जब हुन्छ नि बिरामी र बिरामीको मान्छेहरू इन्भल्भ गराउँछौँ, त्यो पछि केस त यत्तिकै बढ्ने भइगयो।
सरकारले अस्पताललाई व्यवस्थित नगर्दा जेनरल वार्डमा खटिने स्वास्थ्यकर्मी र चिकित्सक आफै पनि संक्रमणको उच्च जोखिममा परेका छन्। आफूहरूले जोखिम मोलेर सेवा गर्दा पनि सरकारले स्वास्थ्यकर्मीको मनोबल बढाउनुको सट्टा गिराउने काम मात्र गरेको उनीहरूको गुनासो छ।
चौबिसौँ घन्टा ड्युटीमा हाम्रो बहिनीहरू पनि हामीहरू पनि यस्तो मतलब आफूलाई रोग हुँदा हुँदा हिजो पनि क्यानुला निकालेर म ड्युटी आएको, तैपनि हामीलाई न कुनै सुविधा छैन। हेल्थ वर्करको नाताले हाम्रो लागि त सबै पेसेन्ट एक नासकै हो होइन। अब त्यसमा हामी भेदभाव गरेर यो पोजिटिभ छ यसलाई हामी हेर्नु हुँदैन भनेर भन्न त मिल्दैन। त्यसकारण हामी जोखिम उठाएर पनि पेसेन्टलाई हामी हेरिरहेछौँ।
समुदायमा भाइरसको संक्रमण छ भन्दै त्यसको रोकथामका लागि सरकारले आम नागरिकको सामाजिक आर्थिक कार्यमाथि निषेधको नीति लिएको छ। तर कोरोना भाइरस संक्रमणको उच्च जोखिमको क्षेत्र अस्पतालमा भने सरकारको आँखा पुग्दैन। अस्पतालमा भएका संक्रमित र सामान्य बिरामीको उचित व्यवस्थापन नगर्दा अस्पताल नै भाइरसको संक्रमण फैलाउने माध्यम बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीको बेला प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि ल्याएको 40 अर्ब 79 करोड 99 लाख रुपैयाँको बजेटमा चालु आर्थिक वर्षको सुरुमै 15 अर्ब 39 करोड 79 लाख स्रोत अभाव देखियो, जसका कारण बजेट नै असफल भएको छ।
कोभिड-19 का कारण आम्दानीका स्रोतमा संकुचन आउने भन्दै अर्थविद र अधिकारीले आर्थिक वर्ष 2077-78 का लागि प्रदेश 1 सरकारले 32 अर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउने आकलन गरेका थिए। तर प्रदेश सरकारले विगत वर्षकै हाराहारी 40 अर्ब 79 करोड 99 लाख रुपैयाँको बजेट ल्याएको थियो। बजेटले 6 अर्ब रुपैयाँ बचत हुने भनेकोमा 1 अर्ब 29 करोड 21 लाख रुपैयाँ मात्र बचत भएको थियो भने 3 अर्ब 22 करोड रुपैयाँ भुक्तानी दिन बाँकी देखियो। सशर्त अनुदान खर्च गर्न नसक्दा प्रदेश सरकारले 2 अर्ब 47 करोड रुपैयाँ संघीय सरकारलाई फिर्ता पठाउन बाँकी रह्यो। बजेटको स्रोतमा संघीय सरकारबाट 5 अर्ब रुपैयाँ ऋण लिने प्रक्रिया नै सुरु गरेन। भुक्तानी गर्न बाँकी, ऋण नलिएको र नगद मौजात नभएकाले चालु आर्थिक वर्ष।
वर्षको कुल बजेटमा 15 अर्ब 39 करोड 79 लाख स्रोत अभाव देखियो, जसले असन्तुलित बजेटमा सन्तुलन कायम गर्न आर्थिक वर्षको सुरुमै 50% बजेट कटौती गर्यो। निर्वाचन क्षेत्र पूर्वाधार र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कटौती गरेको विरोधमा र बजेट कार्यान्वयनमा स्रोत सुनिश्चितताको माग गर्दै नेपाली कांग्रेस लगायतका प्रतिपक्षी दलले चैत 26, 27, 30 र वैशाख 5 गतेको प्रदेशसभा बैठकमा अवरोध गरेका थिए। प्रदेशमा आन्तरिक स्रोत नहुँदा सरकार बजेट कार्यान्वयनमा स्रोत अभावको सामना गरिरहेको छ।
हाल चाहिँ सञ्चित कोषको अवस्था हेर्दा करिब 5 अर्ब 28 करोड बाँकी देखिन्छ, तर फिर्ता गर्नुपर्ने प्रकृतिको स्रोतको पैसा अलिक बढी खर्च हुन बाँकी रहेर सञ्चित कोषको साइज अलि ठुलो देखिएको हो।
वास्तविकतामा आधारित भएर यथार्थपरक बजेट नल्याएकै कारण बजेट कार्यान्वयनमा समस्या आएको आर्थिक मामिला तथा योजना मन्त्रालयको स्वीकारोक्ति छ।
आर्थिक वर्ष 77-78 सुरु भइसके पछाडि हाम्रो प्रदेशको लागि अलिकति च्यालेन्जिङकै अवस्था थियो। अलिकति बजेट यथार्थपरक पनि हुन सकेन भने अर्को चाहिँ यो कोभिडको कारणले हामीले जुन तोकेका हाम्रा खर्च बेहोर्ने स्रोतहरू छन् ती स्रोतहरू पनि हामीले अपेक्षा गरे अनुमान गरे अनुसारका ती पैसाहरू पनि उठ्न सकेनन्। अहिले अब त्यही अनुसार त्यो खर्चमा पनि त्यसको प्रभाव हुने नै भयो।
स्रोत सुनिश्चित गरेर ठेक्का लागिसकेका बहुवर्षीय आयोजनाका लागि यो वर्ष 8 अर्ब 61 करोड रुपैयाँ भुक्तानी गर्नै पर्नेछ। कर्मचारी, जनप्रतिनिधि र पदाधिकारीको तलब भत्तामा 3 अर्ब 6 करोड 15 लाख रुपैयाँ र कार्यालय सञ्चालनमा 75 करोड 66 लाख रुपैयाँ खर्च गर्नै पर्ने देखिन्छ। यसपछि प्रदेश सरकारसँग बाँकी रहेको 8 अर्ब 2 करोड 18 लाख 73 हजार रुपैयाँबाट कोरोना महामारी नियन्त्रण, शिक्षा, स्वास्थ्य, खेलकुद, उद्योग, पर्यटन, वन, वातावरण, कृषि, सहकारी, सुरक्षा व्यवस्था लगायतका काम गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ।
हाम्रो अनुदानको हाम्रो बेस के हो भन्ने कुरा ठिक ढङ्गले आकलन गर्न नसकेको कारणले गर्दा यो बिचैमा अगाडि बढ्न नसक्ने, खर्च गर्न नसक्ने क्यापासिटी छँदैछ, स्रोतकै आकलन सही ढङ्गले नभएको सत्य हो। यो चाहिँ के देखाउँछ भने हाम्रो इनएफिसियन्सी, अदक्षता भन्ने कुरा चाहिँ यसबाट देखिन्छ।
जनतालाई धेरै काम गरेको भ्रम छर्न हुँदै नभएको बजेट ल्याएर कार्यान्वयनमा जटिलता निम्त्याउनु भन्दा यथार्थपरक बजेट ल्याउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदबाट राजीनामा दिएका छन्। गण्डकी प्रदेश सभामा सोमबार मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमाथि मतदान हुने कार्यक्रम रहेकोमा अघिल्लो दिन नै गुरुङले राजीनामा दिएका हुन्। उनले प्रदेश प्रमुख सीताकुमारी पौडेल समक्ष आइतबार अपराह्न राजीनामा बुझाए लगतै स्वीकृत भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी गठबन्धन माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले अविश्वासको प्रस्ताव दर्ता गरेको हो। आज दर्ता भएको प्रस्तावमा नेपाली काङ्ग्रेसका 19, माओवादीका 18, जसपाका 2 र राष्ट्रिय जनमोर्चाका 1 गरी 40 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्, जसमा नयाँ मुख्यमन्त्रीका रूपमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई प्रस्ताव गरेका छन्। संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 144 को उपनियम र 1 बमोजिम प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा प्रदेशसभाको विशेष अधिवेशन मागका लागि समावेदन समेत गरिएको छ। सरकारले भने दोस्रो पटकको अविश्वास प्रस्ताव संवैधानिक नभएको दावी गरेको छ।
हामीले जुन सरकार बनाएका छौँ यसको विरुद्धमा 2 वर्षसम्म त ऊ हाल्नै पाइँदैन, अविश्वासको प्रस्ताव राख्नै पाइँदैन। भनेपछि त हामी अदालत किन जाने? अदालत त संविधान बमोजिम नै अब फैसला गर्ने हो के अरे। त्यसो भएको हुनाले चाहिँ हामी यो संविधानको धारा 188 टेकेर हामी अब उसमा गइराख्नु पर्दैन।
यता विपक्षीले अघिल्लो अविश्वास प्रस्ताव प्रक्रियामै नगएकाले कानुनी अडचन नहुने जनाएका छन्। मुख्यमन्त्री पोखरेलले ठूलो दलका रूपमा संविधानको धारा 168 को 1 अनुसार गठन गरेको सरकार वैध नभएको उनीहरूको दावी छ।
स्पष्ट बहुमत भनेको सदनमा कायम 87 जना सदस्यहरूको बहुमत हुनको लागि 44 जना चाहिन्छ। त्यसकारण उहाँहरूले 41 जना 42 जनाको मात्र नाम दिनुभएको छ। त्यसले गर्दा सो अनुसार संवैधानिक हिसाबले उहाँ त्रुटिमा पर्नुभएको छ र उहाँहरूले हामीले सरकार मानेका छैनौँ र हामीले उहाँहरूलाई अस्वीकार गरेका छौँ। त्यसकारण हामीले नयाँ विकल्प खोजेको।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका भूकम्प पीडितले मौलिक शैलीमा घर पुनर्निर्माण गरेका छन्। बिजुली र सडक सञ्जाल नजोडिएको विकट बस्ती गुम्बा, तेवाथाङ, दिपु नाम्फा र सञ्च गाउँका भूकम्प पीडितले जेनेरेटरको सहायताले झ्याल ढोका निर्माण गरी घरलाई मौलिक आकार दिएका हुन्।
सजावटका आधुनिक विधिका कारण परम्परागत शैलीमा घर बनाउने चलन दुर्लभ भइसकेको छ। दुई पाखे पाली र झिङ्कटीको छाना लोप उन्मुख छन्। गाउँमा बिजुली समेत नपुगेको जुगल गाउँपालिकाका स्थानीय भने पुरानै शैलीको घर निर्माणमा जुटेका छन्। बिजुली नभएकै कारण यहाँ जेनेरेटरको सहायताले घरमा मौलिकता थप्नु परेको छ।
जाल ढोकाहरू पनि जेनेरेटर ल्याएर जेनेरेटरबाट बनिरहेको छु। जस्ता 8-9 घन्टा भोगेर हिँड्नुपर्छ, एक जस्ता बराबरको 450को हिसाबले।
तेम्बाथानमा घर पुनर्निर्माण गरिसकेका र गर्दै गरेका अधिकांशले पहिलो तल्लासम्म ढुङ्गाले गाह्रो लगाएका छन्। त्यसमाथि जस्ताले बार लगाएर अर्को तल्ला थपेका छन्। केहीले काठ र जस्ता मात्रै प्रयोग गरेका छन्। यहाँका स्थानीय मौलिक परम्परा, रहनसहन र सांस्कृतिक सम्पदा जोगाउँदै पुनर्निर्माणमा अग्रसर भएका छन्।
बाटो छैन, कसरी यहाँ बिल्डिङ बनाउने? हाम्रो पहिलेको पुरानो ढुङ्गा र माटोकै राम्रो हामीले।
पुनर्निर्माणसँगै यी बस्तीको मुहार नै फेरिएको छ। ढुङ्गा र जस्ताको छाना काठै काठ प्रयोग गरेर घर पुनर्निर्माण गरिएका यी बस्ती चिटिक्क र सुन्दर देखिन्छन्। विकटमा पर्ने यहाँका बस्तीहरूमा बिजुली र सडक सञ्जालले छोएको छैन। सदरमुकामबाट कम्तीमा 2 दिन पैदल हिँडेर मात्रै पुगिन्छ। 2072को विनाशकारी भूकम्पका कारण क्षति भएका 91,200 घरमध्ये जुगल गाउँपालिकामा मात्रै 5,668 घर छन्, जसमा 5,544 घर पुनर्निर्माण भइसके।
करिब 94% घर चाहिँ अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ र बाँकी पनि हामी छिट्टै यो वैशाख जेठसम्म पनि सम्पन्न गर्ने योजना बनाएका छौँ।
एकै किसिमका छाना उस्तै आकारमा बनेका घरहरूमा राखिएको पालीले बस्तीको रूप नै फेरिएको छ। काठको भर्याङ, बार्तालीमा झुन्ड्याएको मकै, कौसीको बारमा लगाएको काठे बुट्टा र ढुङ्गाको छानो यहाँ बनाइएका घरको मौलिकता हो। भूकम्पले धेरै क्षति पुर्याएका क्षेत्र मध्येको सिन्धुपाल्चोकका अन्य बस्तीमा भने यसरी मौलिकता उतार्ने प्रयास पनि भएको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जुगल, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.